दुर्गा प्रसाई जिन्दाबाद। सम्पूर्ण राष्ट्रवादीहरू एक हौ। कार्यसूची खारेज गर। 20 लाखभन्दा मुनिको ऋण मिना गर। दुर्गा प्रसाई जिन्दाबाद। नागरिक बचाउ महाअभियान जिन्दाबाद। र हाम्रो अध्यक्षज्यू यता आइरहनु भएको छ स्टेजतिर, तसर्थ म जोड तोडका नागरिक बचाउ महाअभियान जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद। 20 लाख भन्दा मुनिको ऋण मिना गर। 20 लाख भन्दा मुनिको ऋण मिना गर।
कोशी सचिव सराजा तामाङज्यू, आज यस गरिमामय आमसभाका सभाध्यक्षज्यू,
नगरका नगर पिताहरू आज हाम्रो जग्गाको मूल्य उनीहरूले गरेर घरबाटोको सिफारिस दिँदैछन्। यो धरानको बजारबाट भन्न चाहन्छु म, हरेक वडाका वडा अध्यक्षज्यूहरू, यदि तपाईँहरूले घरबाटो सिफारिस दिनुभयो भने सबैभन्दा पहिला यहाँका वडावासी जसको घरबाटो सिफारिस दिनुहुन्छ त्यो वडामा ल्याएर हरेक दिदीबहिनीको परिवार राख्ने जिम्मा मेरो भयो। तर तपाईँहरूले साथ दिनुपर्छ। र यो कुरा आज सबैको अनुहार मलिन देखेको छु, सबै पीडाले छटपटिएको देखेको छु, सबैको मनमा छ एउटै कुरा, म कालो सूचीमा परे, मेरा छोराछोरी विदेश जान पाएका छैनन्, म मेरो घर जग्गा लिलाम भयो, म लिलामी भएँ भनेर सबैको मनमा यही एउटा छटपटाहट छ। दिदीबहिनीहरू नआत्तिनुहोस्, घर जग्गा लिलाम भएको तपाईँहरूको जिन्दगी लिलाम भएको छैन आज। त्यसकारण अर्को कुरा, यी यहाँ यो बजारमा बस्ने जति पनि छैन, त्यसकारण नडराउनुहोस्। तपाईँहरू आफ्नो घरमा गरिब बसेर खाने दिदीबहिनीहरू यी भाडाका टट्टुसँग किन डराउनुहुन्छ? नडराइकन दिदीबहिनीहरूले लघुवित्तका कर्मचारीहरू घरमा आउँदा एक वचन राम्रोसँग सम्झाउनुहोस्, यदि सम्झेनन् भने घुँडादेखि तल खुट्टा भाँचेर पठाइदिनुहोस्। त्यसको लागि जेल जान म तयार छु। समय छोटो छ, हस् त यति भन्दै बिदा लिएँ। धन्यवाद।
यी मान्छेको हाम्रो नेता, हाम्रो अभिभावक श्री हाम्रो आदरणीय श्री दुर्गा प्रसाईज्यू हाम्रो यस स्टेजमा आइसक्नु भएको छ। त्यसैले यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई फेरि पनि म यथास्थानमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। यस